हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
आज हामी शनिबारको बसाइमा छु। आज काँडाघाी होइन गोन्द्रङ्ग नयाँ उद्घाटनको समारोहमा तपाईँ हामी सबै परमेश्वरको महिमाको निम्ति आउनुभएको छ। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। आँखा देखे तापनि अन्धकारै थियो, आँखा नदेखेको जस्तै थियो हाम्रो जीवन हिजोको दिनमा होइन। आज सत्यको मार्गमा दोहोऱ्याउनु हुने, सत्यको बाटोमा हिँडाउनु हुने हाम्रो अग्रज सुशीला म्याडम, प्रकाश सर, काजीपोखरी शाखाका भीमबुवा स्वर्गीय बिन्दु मम्मी, काजीपोखरी शाखाका लिडरजन अगुवाईजन, ढोडेनी शाखाका लिडरजन अगुवाईजन जति पनि आज परमेश्वरको महिमा गर्नुपर्छ भनेर ठाउँ नगर बस्तीबाट शाखा शाखाबाट पाल्नुहुने सम्पूर्ण अगुवाईजन लिडरजन परमेश्वरको आत्मीयजनमा म गैँडाकोट शाखाको तर्फबाट र व्यक्तिगत तर्फबाट सम्पूर्ण म सिनुरी सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष धन्यवाद गर्छु म येशूको नाममा। गवाही भन्नुपर्दा हामी परमेश्वर चिन्नु नै ठुलो गवाही हो। यसको निम्ति पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। हिजोको होइन संसारको अवस्थामा कस्तो थियो र आज तपाईँ हामी आफै यस्तो शक्तिशाली पिताद्वारा हाम्रो अग्रज अगुवाहरूले सत्यको मार्गमा हिँडाउनु भएको छ, असत्यले नाश गर्न तरिका सिकाउनु भएको छ। यसैले नै हरेकको जीवनमा हरेक नयाँ सबै पिताले बनाउनु भएको छ। यसको निम्ति पनि पिता हजुरलाई धन्यवाद गर्छु म येशूको नाममा। मेरो गवाही भन्नुपर्दा त हजुरहरूले सबैले सुनिसक्नु भएको छ होला, नसुन्नेहरूको निम्ति पनि पिताले सुनाइसक्नुभयो। यसको निम्ति पनि पिता हजुरलाई धन्यवाद गर्छु म येशूको नाममा। हिजोको दिनमा संसारी अवस्थामा सबैले त्यागेका मान्छे मै हुँ होइन। सबैले होइन धेरै पैसा धेरै खर्च लाग्छ भनेपछि तिन ठाउँमा अपरेसन गर्नुपर्छ भनेर त्यागेको मान्छे मै हुँ। आज यति गर्व लाग्छ, यति खुसी लाग्छ। साँच्चै हाम्रो पिता कति महान हुनुहुन्छ। हरेक रोएकाहरूलाई सम्हाल्नुहुने, हरेक रोगीहरूको निम्ति दबाई बनिदिनुहुने, बेसहाराको निम्ति सहारा बनिदिनुहुने, सन्तान नहुनेहरूको निम्ति सन्तान बनिदिनुहुने पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। म शाखाको गवाही भन्न चाहेँ है, यसमा पनि पिता हजुरलाई धन्यवाद गर्छु म येशूको नाममा। हिजोको दिनमा होइन 100 रुपियाँ नभएर पनि होइन 10 बजेदेखि धामीकोमा जाने बेलामा धामीले बिना पैसा मलाई म पुग्दैन भनेर 11 बजेदेखि 3 बजेसम्म तडपेको त्यो दिन मलाई याद छ होइन। त्यो दिन याद छ। डाक्टरले 18-19 लाख लाग्छ, टिटिन हस्पिटलमा जानुपर्छ भनेको त्यो पनि मलाई याद छ। म रगतको थालोमा तडपेर बसेको मेरो पिताले सम्हाल्नुभयो, मेरो अग्रज अगुवाले बाटो देखाउनु भयो। जुन बाटो देखाए त्यही बाटो तोते तोते होइन बोल्दै अगाडि बढेँ। आज पिताले यति अगाडि बढाउनु भएको छ, यसमा पनि पिता हजुरलाई धन्यवाद गर्छु म येशूको नाममा। साँच्चै परमेश्वरले भन्नुहुन्छ नि, खुबै साहसी बना होइन, नडराउ, तिमीले मलाई सङ्कटमा मलाई पुकार, सम्हाल्नेवाला म छु भनेर पिताले भन्नुभएको छ वचनमा। साँच्चै आज त्यो वचन पिताले पुरा गरिदिनु भएको छ। यसमा पनि पिता हजुरलाई धन्यवाद गर्छु म येशूको नाममा। आज हिजोको दिनमा हरेकको ढोका ढकढकाउनु पर्थ्यो भने होइन, हरेक ठाउँमा रुन जानु पर्थ्यो भने आज पिता म यस्तो भएँ, पिता तपाईँ हुनुहुन्छ भनेर सिकाउनु भएको छ हाम्रो अग्रज अगुवाले। त्यही नै हामीले गरेको छु, त्यहीद्वारा नै हरेकलाई चङ्गाइ र उद्धार गर्ने सुधार गर्ने पिताले हरेकको हातमा शक्ति र सामर्थ्य दिनुभएको छ। यसको निम्ति पनि पिता हजुरलाई धन्यवाद गर्छु म येशूको नाममा। परमेश्वर पिताले यति अनगिन्ती 7 वर्षसम्म भिसा नलाएर तडपेर हिँडेको होइन सर हजुर। मैले त म्याम कानमा भिसै लागेन भन्ने मात्रै सुन्छु भनेर भन्नुभएको थियो। आज एकै चङ्गैमा त्यही दिनमा पहिला टेक्नुभयो ढुढेनी शाखा गैँडाकोटमा। त्यही दिनमा यो हातबाट चङ्गै लिएर त्यही दिनमा के भयो त, भिस आएर भोलि पर्सिपल्ट चाहिँ जाने योग्यको पिताले बनाउनु भयो। यसमा पनि पिता हजुरलाई धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। आज अनगिन्ती समस्या लिएर आउनु भएको, हात खुट्टा कुहिएर आउनु भएको बुवा आउनु भएको छ जितमान थापा होइन। उहाँ बुवालाई पनि उठेर सबैलाई नमस्कार गर्न अनुरोध गर्छु पिता, धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। हिजोको दिनमा हरेक कुरामा हरेक औषधि जहाँ घाउ छ त्यहाँ औषधि लगाउनु पर्थ्यो भने आज पिताको नामद्वारा, पिता येशू मसीहको नामद्वारा सबै हटाएर सबैको जीवनमा भला र चङ्गा राख्नु भएको छ। यसमा पनि पिता हजुरलाई धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। आज होइन छोराको चाहत भएर चारजना छोरा संसारी हुने बेलामा चारजना छोरा खेर जाने होइन, 5-6 महिनासम्म रगतको थालामा बस्नु पर्थ्यो। उहाँ म्याम हजुरको घरमा जाने बेलामा मैले हरेक कुराहरू त्यागेँ होइन, हरेक कुराहरू सहेर आएको छु र पनि मलाई यति खुसी लाग्छ किनकि हाम्रो आग्रह अगुवाले नै भन्नुहुन्छ नि त, निन्दा भनेको हाम्रो मलजल हो, त्यसैद्वारा नै हामी अगाडि बढ्न योग्यको पिताले बनाउनुहुन्छ। साँच्चै आज होइन हरेक निन्दाद्वारा पनि हरेक यति उच्चमा राख्नु भएको छ पिता, यसको निम्ति पनि हजुरलाई धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। आज होइन 2 महिना भएपछि रगतको थालामा परिसकेको थियो, तर पिताले भन्नुभएको छ नि त, नडराउ, साहस गर, म तिम्रै साथमा छु। यही वचन अङ्गीकार गरेर उहाँको टाउकोमा हात राखेर चङ्गै गरे। आज त्यही बाबु जन्मेर पनि भात खुवाइ गर्ने योग्यको पिताले बनाउनु भएको छ। यसमा पनि पिता हजुरलाई धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। हिजोको दिनमा हामी हरेक गल्लीमा हरेक ठाउँमा रुँदै कराउँदै हिँड्नु पर्थ्यो भने आज पिताले तिमीद्वारा पनि यो चङ्गै छ, तिमीहरू सबैले मैले जुन दिन रोमी 10:9 अङ्गीकार गरेको छ त्यो दिनदेखि हरेकको हातमा मैले शक्ति र सामर्थ्य दिएको छु भनेर पिताले भन्नुभएको छ। साँच्चै आज त्यो वचन पिताले पुरा गरिदिनु भएको छ। पिता हजुरलाई धन्यवाद गर्छु म चाहिँ येशूको नाममा होइन। ठाउँ ठाउँ, नगर नगर, बस्ती बस्ती, गाउँ गाउँ, टोल टोलमा मेरो महिमा हुनेछ भनेर पिताले भन्नुभएको थियो होइन। तर आज त्यो वचन पिताले पुरा गरिदिनु भएको छ। आज हाम्रो सच्चैको सत्यता हरेक विश्वभरि नै छरेर यति महिमा दिनुभएको छ पिता, यसको निम्ति पनि हजुरलाई धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। हरेक महिमा हरेक चाहत बोकेर आउनुहुनेलाई पिताले दिनुभएको छ। हाम्रो म्यामले भन्नुहुन्छ नि त, विश्वासद्वारा होइन दुबुल्की मार्नु पिताको वचनमा भनेर भन्नुहुन्छ। यसै वचनद्वारा हरेकलाई आज उद्धार र सुधारमा गर्नुभएको छ होइन। उद्धार नपाएर सुधार नपाएर आउनुहुने सबैलाई उद्धार गर्नुभएको छ। यसमा पनि पिता हजुरलाई धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। हाम्रो बुवा होइन, भीम बुवाले आजसम्म होइन जानेको थिएन केही पनि, आज संसारको आमा बाउले जन्माउने आमा बाउले छोडेर तापनि भीम बुवा मेरो कर्म दिने बुवाले मलाई बाटो डोर्याउनु भएको छ। यहाँसम्म उभिएर बोल्ने योग्यको पनि सिकाउनु भयो। यसको निम्ति पनि बुवा हजुरलाई पनि भरिपूर्ण आशिष धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। हाम्रो प्रकाश सर हजुरले भन्नुहुन्छ नि त, हामी महिमासम्म पुग्नलाई मन्त्र तन्त्र यन्त्र षड्यन्त्रद्वारा यो चार चिजद्वारा अलग बस्नु हामी बल्ल हामी महिमामा पुग्न सक्छ भनेर भन्नुहुन्छ। साँच्ची हो, हरेक निन्दा हरेक लालचना बावजुद पनि हामी पिताको महिमामा यसरी अगाडि बढाउनु भएको छ पिता, यसको निम्ति पनि हजुरलाई धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। हरेकलाई उद्धार र सुधारमा राख्नुहुने पिता हजुरलाई धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। हरेकको चाहत बुझ्ने एक मात्र पिता हुनुहुन्छ, उहाँमै मन लगाउनुहोस्, उहाँमा विश्वास गर्नु, भरोसा गर्नु, उहाँमा नहुने असम्भव केही पनि छैन, तर हामीले विश्वासद्वारा माग्नुपर्छ। यसमा पनि पिता हजुरलाई धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। हरेकको जीवनमा सुख शान्ति आशिषमा पिताले राख्नु भएको छ। चाहत बढाउनु, महिमा अगाडि बढ्नु, जति पनि पितामै सुम्प्याउनु, यसमा पनि पिता हजुरलाई धन्यवाद गर्छु म चाहिँ येशूको नाममा होइन। हरेकको घर घरमा यसै शाखाको गभै र पिताले दिनुभएको वचनद्वारा नै हरेकको घर घरमा अनाथमा छोराछोरीमा पढाइमा हरेकलाई आशिष दिइसक्नुभयो भन्दै आज यति नै पिता हजुरलाई धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। धन्यवाद।
कुनै कुनै शब्दहरू, कुनै कुनै अक्षरहरू हाम्रो हृदयमा यसरी छिरलिन्छन् नि, ती अक्षरहरूबाट बनेका शब्दहरू भजनमा परिणत भएर पुरा जगतभरि गुन्जयमान हुनेछ होइन। फेरि यो गवाई पछाडि त्यस्तै भजन गुन्जनेछ र भजनको निमित्त केन्द्रीय लिडर आदरणीय सरुणा पाण्डे म्याम हजुर, त्यसै गरी रामेश्वर शाखा प्रमुख सुमित्रा सेन्चुरी म्याम हजुरलाई म तयारी अवस्थामा रहिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दै अहिलेको लागि भने आजको महिमाको यो अन्तिम गवाही रहनेछ र यो गवाही स्वीकार्नुहोला। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
धन्यवाद गर्छु जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी धन्यवाद तथा सुसम्मान गर्न चाहन्छु हामी सबैका अग्रज अभिभावक प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको समस्त परिवारमा पनि शिर निहुर्याएर नम्र नमन भन्न चाहन्छु। र आजको विशेष अतिथि सर हजुरहरूमा पनि एकै मुष्टमा नम्र नमन भन्न चाहन्छु र परमात्माको भरिपूर्ण आशिष भन्न चाहन्छु। र मलाई पनि ईश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनुहुने यसै खुरखुरे शाखाको प्रमुख हुनुहुन्छ मन्जु म्याम हजुरमा पनि शिर निहुर्याएर नम्र नमन भन्न चाहन्छु र परमात्माको भरिपूर्ण आशिष भन्न चाहन्छु। र जति पनि शाखा प्रमुख हुनुहुन्छ, उपप्रमुख हुनुहुन्छ, लिडर सर हजुर, म्याम हजुरमा एकैचोटि खुरखुरे शाखा र म व्यक्तिगत अमृताको तर्फबाट नमस्कार भन्न चाहन्छु र ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मैले पनि ईश्वर चिने मेरो बाबुको कारणले। हिजोको दिनमा परमेश्वरको नाम लिनुभन्दा बरु मरे मरोस् भन्ने मान्छे म नै हो भने आज परमात्माको गुणगान गाएर हरेक समय परमेश्वरले गर्नुभएको छ भन्ने योग्य परमेश्वरले बनाउनु भयो पिता, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजोको दिनमा शैतानले त्यो ठाउँमा पुर्याएको थियो कि त्यो मैले कल्पना पनि गरेको थिएन। जब बच्चा जन्मियो, जन्मिसकेपछि हैन रगतको कमी छ, अब जीवनभरि नै रगत दिनुपर्छ भनेर भन्नुभएको थियो। तब नेपालमा चितवन घर भइसकेपछि सिएमसीमा बाबु जन्मिएको, एक महिना हस्पिटल राखिसकेपछि मैले चितवनको हस्पिटल भ्याएर काठमाडौँको हस्पिटल भ्याएर इन्डिया लैजाँदा पनि हैन बाबुमा कुनै पनि सुधार आएन। त्यसपछि हस्पिटलमा केही कुरा नदेखिएपछि संसारमा त त्यही हो, कहाँ हेराउने ठाउँ हुन्छ र के हुन्छ भनेर त्योतिर मन गयो। र स्वयं मेरो घरमा पनि मेरो हजुरबुवाले हेराउनुहुन्छ होइन, हेराउँदा पनि केही कुरा भएन, फुकफाक गर्दा नि भएन, ठाउँ ठाउँमा कुन चाहिँ ठाउँ लगेर मैले मेरो बच्चालाई राम्रो गराउँ भन्ने मात्रै थियो त्यो समयमा होइन। हेराउन जान्थेँ, तोक्नुहुन्थ्यो 5,000 10,000 तोक्नुहुन्थ्यो, मेरो बच्चालाई हुन्छ भने मैले दिन्थेँ, दिन्छु भनेर हरेक समय दिन्थेँ। तर ईश्वर धन्यवाद आज होइन केही नदिकन पनि परमेश्वरले परमेश्वरको राज्यमा डोराउनु भयो पिता, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जब मन्जु म्याम हजुर चितवनमा आउनुभयो र आज कुहिएको फोक्सो त तयार हुन्छ भने तपाईँको बच्चा तयार हुँदैन, मन बढाउनु, तपाईँ संसारबाट थाकिसक्नु भएको छ, तपाईँले सच्चाइ केन्द्र युट्युबमा हेर्नु, तपाईँलाई विश्वास लागे अगाडि बढ्नु, नलागे तपाईँको इच्छा भनेर त्यो वचन दिनुभयो। उहाँलाई पनि एकदमै सुसम्मान गर्न चाहन्छु र परमात्माको भरिपूर्ण आशिष भन्न चाहन्छु। र जब हिजोको दिनमा बाबुलाई के गर्नु पर्थ्यो भने ब्लड त चढाउनु पर्थ्यो, चढाउँदै जाँदै गर्दाखेरि एक पटक होइन, दुई पटक होइन कि 30 पटक 40 पटक क्यानाला लाउनु पर्थ्यो होइन। क्यानाला लगाउँदा ब्लड नजाने समस्या थियो। तब मैले जब सच्चाइ केन्द्रमा आएँ, आइसकेपछि अरू केही भन्न जानेको थिएन र मैले बिहान उठेर के भने भने पिता आज त म ब्लड चढाउन जाँदैछु, यदि तपाईँ सत्यको ईश्वर हुनुहुन्छ भने त्यो बच्चालाई एकै पटकमा ब्लड जानुपर्छ है भनेर गएको थिएँ भने त्यो दिन जाँदाखेरि एकै पटकमा जाने योग्य पनि परमात्माले बनाउनु भयो होइन। जब त्यो भइसकेपछि बिस्तारै बिस्तारै मन बढ्दै गयो, परमेश्वरमा मन बढाउँदै गएँ र एकदमै सुसम्मान गर्न चाहन्छु कि होइन जब मलाई यो राज्यमा अगाडि बढ्नको लागि मेरो घरको बुवा र मम्मीलाई पनि एकदमै सुसम्मान गर्न चाहन्छु कि उहाँहरूले हिजोको दिन लुकेर गएको थियो भने आज बच्चालाई हुन्छ भने यो राज्य अगाडि बढाऊ भनेर स्वयं घरमा ईश्वरको महिमा गर्न दिनुहुने बुवा मम्मीलाई पनि शिर निहुर्याएर उच्च सम्मान गर्न चाहन्छु र परमात्माको भरिपूर्ण आशिष भन्न चाहन्छु। र आज हिजोको दिनमा डाक्टरले के भन्नुहुन्थ्यो भने जति ठुलो हुँदै जान्छ त्यति बच्चा कुपोषण जस्तो हुन्छ, वेट बढ्दैन भन्नुहुन्थ्यो भने आज परमेश्वरमा मन दिँदा हिजोको दिनमा thank you God त भनेको थिएँ तर त्यसको अर्थ जानेको थिएन। आज धन्यवाद ईश्वर भनेर ईश्वरलाई अगाडि लगाउँदा 9 केजीको बच्चा आज 18 केजी बनाउनु भएको छ पिता, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। हिजोको दिनमा केही नखाने बच्चा आज मैले खुवाएर नसक्ने बनाउनु भएको छ पिता, योभन्दा ठुलो मलाई केही पनि छैन परमात्मा। हजुरले यो म स्वयंमै डिप्रेसनको रोगी थिएँ, बाबु त्यो अवस्था देख्दाखेरि मैले के भन्ने होला, कसो भन्ने होला भन्ने त्यो आत्मा आउँथ्यो भने आज मेरो शरीरको लागि मागेको थिएन कि आज हरेक क्षेत्रमा परमात्माले उच्च स्थानमा राख्नुभएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। मेरो बल र बुद्धि मैले जब परमेश्वरमा आइसकेर पनि मैले ठाउँ ठाउँमा लैजान्छु, यस्तो गर्छु त्यो गर्छु भनेर मेरो सोच लगाएको थिएँ। जब अमेरिका पनि मैले लैजान्छु भनेर डक्टरसँग मेलहरू गर्दाखेरि जब अमेरिकाको डक्टरले पनि अहिलेलाई कुनै पनि सम्भव छैन भनेपछि अब ईश्वरको राज्यमा जानुभन्दा मेरो विकल्प छैन भनेर ईश्वरको राज्य ढकढकाउँदाखेरि आज परमेश्वरले काहीँ नगइकन घरमै बसेर धन्यवाद ईश्वर भनेर आज काम प्रकट गरेर देखाउनु भयो पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। बाबुलाई मात्रै काम गर्नु भएन कि घर परिवार हरेक क्षेत्रमा बिजनेस व्यापारमा हरेक कुरामा अगाडि बढाउँदै जानुभयो त हामी सुध्र्यौँ त गाउँ छिमेक हरेकलाई चुनेर आज परमेश्वरको महिमा त्यो गाउँठाउँमा पनि घन्काउनु भएको छ पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मलाई मात्रै गर्नु भएन कि हाम्रो शाखामा क्यान्सर भएर 3 महिनाको डेट दिएर आउनुभएको थियो आमा हजुर, र एकदमै तन्नामा लिएर आउनुभएको थियो, लास्टमा बस्नुहुन्थ्यो भने आज 3 महिना होइन कि 3 वर्षको सन्तान बनाउनु भयो पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज रोगलाई मात्रै होइन कि हरेक क्षेत्रबाट आउनुभएका जो दुःखमा हुनुहुन्छ, दलदलमा हुनुहुन्छ, हरेक क्षेत्रका मानिसहरूलाई उठाउनु भएको छ। जो ऋणमा पर्नुभएको थियो, जो कुलतमा पर्नुभएको थियो, दामसै भएर गाउँबाट लखेटिनु भएको थियो, उहाँहरूकै अगाडि आज पैसा तिरेर ईश्वरको महिमा हाई हाई गरेर हिँड्ने योग्य बनाउनु भयो पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज परमेश्वरले भन्नुभएको छ नि, हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ आऊ र म तिमीलाई विश्राम दिनेछु भन्नुभएको छ। त्यस्तै आज सारा बोझ मैले परमेश्वर पिता तपाईँ हुनुहुन्छ, मेरो बल र बुद्धि मैले लगाएँ, अब तपाईँको काम भनेर जब परमेश्वरलाई सर्लक्कै जिम्मा लगाइदिए त आज परमेश्वरले हरेक क्षेत्रमा आशिष दिनुभएको छ पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज मलाई देखेर अरू उत्साहित हुनुहुन्छ र मैले हिजोको दिनमा जति त्यो बच्चाको लागि तडपिएको थिएँ पिता, आज म जस्ता आमाहरू तडपिन नपरोस् भनेर मैले जुन त्यो परमेश्वरको महिमा गर्दै जाँदा आज म जस्तै पीडामा परेका आमाहरू आउनुहुन्छ। आज हिजो रोएर आउनुभएको थियो भने आज हाँसेर जाने योग्य परमात्माले बनाउनु भयो पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र जब मैले महिमामा जानुभन्दा अगाडि मैले अमेरिकाको डक्टरसँग पनि कुरा हुन्थ्यो मेरो होइन, जब मेलमा कुरा हुँदै गयो उहाँले मसँग कन्ट्याक्ट गर्दै जानुभयो अनि मैले बाबुको फोटो पठाउँदाखेरि एकदमै नेपालको ब्लड चढाउने त धेरै नै बच्चा हुनुहुन्छ, तर बाबुको नेपालको पहिलो केस हेमोलाइटिक एनिमिया भन्ने थियो। तब मैले अहिले जब सच्चाइमा गइसकेपछि बाबुको फोटो पठाइदिँदाखेरि वर्ल्ड वाइडमा जम्मा 16 जना छन् भन्दाखेरि सबैभन्दा हेल्दी हाम्रो बाबुलाई देखेर टपमा राख्ने योग्य पनि परमात्माले बनाउनु भयो पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। हिजोको दिन विचार गर्न आएको थिएँ, परमेश्वरको नाम लिनुभन्दा मर्छु भनेको थिएँ भने आज परमेश्वरले विचार गर्न आउँदा आउँदै पनि त्यो बाबुलाई अगाडि बढाएर अरूको बच्चाभन्दा उच्च बनाउनु भएको छ पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज परमात्मा मेरो मुखद्वारा यति नै बोल्नुभयो र आज यो कार्यक्रम सञ्चालन गरेर हामीलाई यो उत्साहित महिमा गराउनुहुने सर हजुरलाई पनि सम्मान गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।
आज हामी सबैलाई सृष्टि गर्नुहुने, आफ्नै स्वरूपबाट निर्माण गर्नुहुने, यति सुन्दर दिन, सुन्दर समय, सुन्दर महिमा प्रस्तुत गरिदिनुहुने हामी सबैको महान अनुकारी पिता परमेश्वरलाई फेरि पनि जोरदार तालीले सम्मान गर्नुहोला। परमेश्वर पितालाई फेरि पनि अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। डाक्टरले गर्न नसकेका चिन्ह चमत्कारी कार्य, मनुष्यले माया मारेका चिज, धामी झाँक्रीले पनि छोडिदिएको शरीर आज परमेश्वरले टपक्क टिपेर आज यस्तो चिन्ह चमत्कार हरेक हजुर हामी सामु छाती ठोकी ठोकिकन परमेश्वरको प्रशंसा गर्ने यस्तो जीवन दिनुहुने महान अनुकारी पिता परमेश्वरलाई फेरि पनि अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। हामी मनुष्य कस्तो छौँ? धामी झाँक्रीलाई पैसा दिनको लागि लाखौँ दिन पनि तयार छौँ, हामी बाँच्छौँ भने लाखौँ दिन्छौँ। उपचार गर्नको लागि जान तयार छौँ, एक रुपियाँ पैसा छैन भने पनि हामी हरेक घर घडेरी बेचेर भए पनि हामी उपचार गर्नको लागि तयारी अवस्थामा रहन्छौँ। तर ईश्वरमा यत्तिकै जानुहोस्, पवित्र मन लिएर, उद्धार छ, सुधार छ, केही दिनु पर्दैन। विश्वास गर्नुहोस्, तपाईँको विश्वासद्वारा उद्धार हुनेछ भनेर सुसमाचार सुनायौँ भने हामी निन्दा गर्छौँ, यो त क्रिस्चियन हो भन्छौँ, यो त बाइबल लिने हो भन्छौँ, यो त येशू मसीहको नाउँमा भन्छौँ, यो त सबै जातभात छोड्नुपर्छ, कुल कुलाइन छोड्नुपर्छ, यस्तो ठाउँमा गयो भने हरेक दाजुभाइबाट छुट्टिएर बस्नुपर्छ भनेर त्यो शब्दहरू अङ्गीकार गर्छौँ। तर उहाँहरूलाई जान्नुहुन्न, मलाई भाइ दाजुभाइ मेरो जात जात धर्म सबैभन्दा ठुलो मेरो शरीर हो। तपाईँ रहनुहुन्छ र पो तपाईँको दाजुभाइले तपाईँलाई हेला गर्नुहुन्छ, तपाईँलाई छुट्याउनुहुन्छ, तपाईँलाई कुलबाट निकाल्नुहुन्छ। जब तपाईँहरूको शरीरै रहँदैन भने तपाईँलाई छुट्याउने, तपाईँलाई हेला गर्ने, तपाईँलाई चाहिँ मन नपराउने को हुनुहुन्छ र हजुर? जीवनभन्दा ठुलो के छ यहाँ, होइन? त्यसैले आफ्नो जीवनमा उद्धार हुन्छ, आफ्नो जीवनमा सुधार हुन्छ भने सम्पूर्ण कुरा त्याग्न तयार हुनुहोस्, तर ईश्वरको योजनामा त्याग्नै पर्दैन। किनकि छुटाउनेवालालाई मिलाइदिने होला, बिग्रिएकालाई सपारिदिने होला, टुटेको अङ्ग प्रत्यङ्ग शरीरलाई जोडिदिने होला। जसले बनाउनु भएको त्यो शरीर छ उहाँले नै जोडिदिनु हुनेछ, होइन? जसले बिग्रिएको चिजलाई पनि के गर्नुहुनेछ, मिलाइदिनु हुनेछ। त्यस्तो महान अनुकारी पिता परमेश्वर हाम्रो साथमा हुनुहुन्छ त खुद समय दिएर मलाई उद्धार हुन्छ भने म परमेश्वरको महिमा गर्छु भनेर ह्यापको साथ भन्न सक्नुहुन्न। हिजोको दिनमा एउटा ब्याग बोकेर निस्किन पर्यो भने कहाँ जान लागेको, के गर्न लागेको, दसैँ तिहार तिज अन्यत्र चाडबाड आउनु पर्थ्यो। आज परमेश्वरको राज्यमा आइसकेपछि हरेक दिन ब्याग बोकेर हरेक दिन हाँस्दै हाँस्दै हिजो शिर निहुर्याएर कसैले देख्छ कि भनेर त्यो आँसुलाई छोपी छोपी त्यो ओठमा नआएको मुस्कानलाई जबरजस्ती हाँस्ने कोसिस गर्थ्यौँ भने आज मनमा जतिसुकै समस्या होस्, जतिसुकै हालत होस्, त्यसैले परमेश्वरलाई चिन्नु होला। महिमा उद्घाटन तथा उत्साहित महिमा कार्यक्रमलाई एकदमै हाम्रो प्रमुख अतिथिको आसन ग्रहण गरेर होइन आज हाम्रो यो कार्यक्रम यो महिमालाई शोभा बढाइदिनु हुने होइन हाम्रो माननीय प्रदेश संसद हुनुहुन्छ श्रीमान ईश्वर सापकोटाज्यूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। सम्मान गरिदिनु हुनको लागि हाम्रो ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रमा रहेर होइन आज हामी सबैलाई उद्धार गर्नुहुने हाम्रो केन्द्रीय अध्यक्ष हाम्रो प्रकाश सर हजुर र केन्द्रीय उपाध्यक्ष हाम्रो सुशीला म्याम हजुरद्वारा एकदमै सम्मान गर्दै हुनुहुन्छ र उहाँहरूलाई साथ सपोर्ट दिएर आज हाम्रो यसै भरतपुर महानगरपालिका वडा नम्बर 9 काँडाघारी गोन्द्रङ्ग शाखामा आज यो महिमा उद्घाटन होइन यो भवन उद्घाटन महिमा उत्साहितलाई आज यो चलाइराख्नुहुने आजको सभा अध्यक्ष ग्रहण गर्नुहुने हाम्रो जितेन सर हजुर र सुन्ता म्याम हजुरलाई पनि साथ सपोर्ट दिएर सम्मानको लागि एकदम उत्साहित भएर सम्मान गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। सम्पूर्णले जोरदार तालीले अतिथिको आचरण ग्रहण गर्नुभएको छ। विशिष्ट अतिथि अतिथि रूपमा रहनुहुने सम्पूर्ण अग्रज अगुवा सम्पूर्णले पनि यो सम्मानलाई एकदमै जोरदार तालीले एकदम सम्मान गरेर यसो हर हमेसा यसरी नै ईश्वरमा मन दिइराख्नुहोस् र हर हमेसा हामीलाई पनि आइपरेको हरेक कामहरूमा यसरी नै साथ सपोर्ट गरिराख्नु, फेरि फेरि बोलाउन पाऊँ होइन। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
ईश्वर मनमा छन् वनमा
र।
जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी निरीक्षक इन्सपेक्टर साहब हुनुहुन्छ। आज हामीमाझ अत्यन्तै लामो समय बस्नुभएको छ। आदरणीय सरज्यूलाई म हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। विवेक घिमिरे सरज्यू, त्यसै गरी युवा सङ्घ नेपालका जिल्ला अध्यक्ष आदरणीय सुजन लामा सरज्यूलाई हामीले छोटो सम्मान कार्यक्रम राखेका छौँ र सम्मान ग्रहण गरिदिनुको लागि आदरणीय सरज्यूहरूलाई म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु भने सम्मान प्रदान गरिदिनुको लागि ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका केन्द्रीय प्रमुख, त्यसै गरी केन्द्रीय उपप्रमुख, त्यसै गरी आजको कार्यक्रम सभापति, संयोजक, त्यसै गरी स्टेजमा आसीन जति पनि अतिथिज्यूहरू हुनुहुन्छ सबै सबैलाई यो सम्मानमा सरिक भइदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु र मिल्छ भने आदरणीय टेक्निसियन्सहरूलाई म थोरै भजन गुन्जाइदिनु हुनुको लागि ब्याकग्राउन्डमा म विनम्र अनुरोध पनि गर्न चाहन्छु। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यस पछाडि भने हामी नृत्यमा जोडिनेछौँ। छोटो नृत्य छ। नृत्यको निमित्त यसै शाखाबाट आदरणीय बहिनीहरू नानीहरू उपस्थित भइसक्नु भएको छ। सृष्टि सुनार, त्यसै गरी एलिसा परियार र एलिसा श्रेष्ठ र हजुरहरूले चाहिँ ट्र्याक अवश्य पनि उपलब्ध गराइसक्नु भएको छ टेक्निसियन मार्फत। र थोरै यो नृत्यको लागि अलिकति हामीलाई स्पेस चाहिएको भएको कारणले थोरै ब्याक भइदिनु होला। फेरि हजुरहरू पुनः यथास्थानमै आएर आसन ग्रहण गर्न सक्नुहुनेछ र थोरै चाहिँ नृत्यको निमित्तम लागि थोरै हजुरहरू चाहिँ ब्याक सर्दिनु हुनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र आदरणीय जिल्ला प्रहरी कार्यालय चितवन प्रहरी निरीक्षक आदरणीय विवेक घिमिरे सरज्यू, त्यसै गरी युवा सङ्घ नेपालका जिल्ला अध्यक्ष आदरणीय सुजन लामा सरज्यूलाई म हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। आफ्नो अमूल्य समयलाई पनि थाती राखेर हाम्रो यस महिमालाई एकदमै महत्त्व दिएर अहिलेसम्म हजुरले चाहिँ बसेर साथ दिनुभयो। आदरणीय सरज्यूहरूलाई एकदमै हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। सबैजनाले एकपटक उहाँहरूको निमित्त तालीले सम्मान गर्नुहोला।
मसँग भएको एउटा आत्मा छ,
मसँग भएको एउटा आत्मा छ,
त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ।
मसँग भएको एउटा आत्मा छ,
मसँग भएको एउटा आत्मा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ।
भुल्नुहुन्न हामीले ईश्वरको देना,
भुल्नुहुन्न हामीले ईश्वरको देना,
जसले भुल्यो हे ईश्वर उसले केही बुझेन,
जसले भुल्यो हे ईश्वर उसले केही बुझेन।
मसँग भएको एउटा आत्मा छ,
मसँग भएको एउटा आत्मा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। मनलाई मन्दिर बनाएर बस्नु भो बास, मनलाई मन्दिर बनाएर बस्नु भो बास, दुःख कष्ट आपद मानि हुन्न निराश, दुःख कष्ट आपद मानि हुन्न निराश। मसँग भएको एउटा आत्मा छ,
मसँग भएको एउटा आत्मा छ,
त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ।
म हुँ सन्तान ईश्वर पिता गर्नुहोस् मलजला,
म हुँ सन्तान ईश्वर पिता गर्नुहोस् मलजला,
ज्ञानी बनी महिमा गर्छु बन्छु असल,
ज्ञानी बनी महिमा गर्छु बन्छु असल।
मसँग भएको एउटा आत्मा छ,
मसँग भएको एउटा आत्मा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ।
शान्ति खोज्दै हिँडे पाइन कहीँ पनि, सुख शान्ति खोज्दै हिँडे पाइन कहीँ पनि, सच्चाइ आए शान्ति पाए छकैमै पनि, सच्चाइ आए शान्ति पाए छकैमै पनि। मसँग भएको एउटा आत्मा छ,
मसँग भएको एउटा आत्मा छ,
त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ।
छु। जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता मेरो पिता परमात्मा हजुरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त त्यसै गरी हामी सबैको अगुवा आदरणीय सर हजुर, म्याम हजुरमा पनि शिर नुगाएर सम्मान व्यक्त गर्दछु। ईश्वरको भरिपूर्ण आशीर्वाद हामी सबैको अगुवालाई मिलिरहेको छ, अझै मिल्नेछ। त्यसै गरी यस शाखाका प्रमुख उपप्रमुख सर हजुर, म्याम हजुरलाई पनि शिर नुगाएर सम्मान व्यक्त गर्दछु। सम्पूर्ण अतिथि सर हजुर अनि क्यामेरा पर्सन सर हजुर, म्युजिसियन सर हजुर, परमेश्वरका पवित्र सन्तानहरू र सम्पूर्ण प्रमुख उपप्रमुख लिडर सर म्याम सम्पूर्णमा एकदम एकमुष्टमा शिर नुगाएर सम्मान व्यक्त गर्दछु। त परमात्माको निम्ति एकदम ताली बजाएर सम्मान गर्नु। त हामी खाजा खाइसकेका छौँ, शरीरलाई त हामीले बलियो बनाइसकेका छौँ, त हामी आत्मालाई पनि बल चाहिँदो रहेछ। हिजो जानेका थिएनौँ, त परमात्माको वचन पाएका थिएनौँ। जे सुन्छौँ कमजोर मन गराएर हिँड्थ्यौँ, कमजोर सोच गराएर हिँड्थ्यौँ। यो समय हामी सबैको अगुवाले यस्तो वचन दिनुभएको छ कि जस्तो समस्या, जस्तो रोग, जस्तो पीडा, जस्ता खराब सुसमाचार आए पनि यो वचनको द्वारा हर्लक्क मन उठाएर त्यो शैतानले गरेका जस्ता पनि युक्ति योजनालाई कुचेर हिँड्ने त्यो तागतका, त्यो आशिषका वचन कसले दिनुभएको छ त? हामी सबैको अगुवा सर हजुर, म्याम हजुरको मुखद्वारा परमेश्वर वचन बोलिरहनु भएको छ। यसको लागि नै परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। त परमेश्वरको महिमा चिनेको अब यहीँ वैशाखको 9 गते 11 वर्ष पुरा भएर 12मा लाग्दैछ। त यो दिनलाई हामी कहिले पनि भुल्दैनौँ कि समस्या भएर परमेश्वरको महिमामा त आएका थिएनौँ, रोग भएर त आएका थिएनौँ। थोरै समस्या हाम्रो भाइमा पनि समस्या लिएको थियो, शैतान आत्माले कुलतको समस्या लिएको थियो। त्यो समयमा परमात्मालाई चिनेका थियौँ। शरीरको समस्या मात्रै परमेश्वरले चङ्गाई गर्नुहुन्न, जति पनि हरेक आत्मामा भएका कुलत, कुसङ्गत, ऋण व्यवहार हरेकलाई परमेश्वरले चङ्गाई गर्नुहुन्छ भन्ने जो वचन हाम्रो अगुवाको मुखद्वारा पायौँ, त्यहाँदेखि निरन्तर परमात्माको महिमामा आज 11 वर्ष भइसकेको छ। एक दिन पनि परमेश्वरको महिमालाई नछोडेर लागि परेका छौँ, परमेश्वरको वचनलाई हृदयमा रोपेका छौँ, परमेश्वरको वचनको द्वारा हिँडेका छौँ। त आजसम्म परमात्माले हाम्रो जीवनमा एकदम अद्भुत अनौठो काम गरेर देखाउनु भएको छ। त हजुरहरूमा पनि सम्पूर्णमा त्यो गवाई पाइसक्नु भएको छ। यसको लागि नै परमात्मालाई धन्यवाद। परमात्माको लागि एकदम ताली बजाउनु, उत्साहित हुनु। त परमेश्वरमा गएको छु, गएको मात्रै गर्ने होइन कि आइसकेपछि वचनलाई कसरी हृदयमा रोप्ने हो परमात्मा त्यो पनि मलाई सिकाउनु, कसरी विश्वास बढाउने हो परमात्मा मलाई सिकाउनु। जब त्यो भन्दै परमेश्वरको महिमामा हिँड्यौँ, परमेश्वरको योजनाको द्वारा चल्यौँ, परमेश्वरको वचनको द्वारा चल्यौँ, त आजसम्म परमेश्वरले भाइमा भएको जस्तो जो चिज पनि खान्थ्यो, खाना नहुने चिज केही थिएन, गाँजादेखि लिएर हरेक खाएर साँझको टाइममा अब घर आउने बेला भयो भन्दाखेरि त्यो घर छोडेर भाग्थ्यो। त्यो अवस्थामा हामीले भर्खर भर्खर परमेश्वर चिनेका थियौँ, हामी दिदीबहिनी महिमामा जुटेका थियौँ। जब त्यो घर छोडेर जान्छ तब परमेश्वरसँग अन्य भाषा गर्थ्यौँ, माग्थ्यौँ, पिता हजुरले घर ल्याइसक्नुभयो, त्यो चिजबाट अलग गराइसक्नुभयो भन्दै जसरी प्रार्थनामा मागेका थियौँ, हाम्रो प्रार्थना हाम्रो पिताले सुन्नुभयो र अहिले भाइ त्यो चिजबाट परमात्माले अलग गराएर आफै गुल्मीमा महिमा गरेर बस्ने योग्यको बनाउनु भएको छ हाम्रो पिताले। त्यो चिजबाट परमेश्वरले निकाल्नुभयो। यस्तो परमेश्वरलाई चिनेका छौँ। त्यसकारण परमेश्वरको महिमामा आउँदाखेरि, भर्खर भर्खर आउँदाखेरि थोरै थियौँ, थोरै भए नै हाम्रो अगुवाको मुखद्वारा निस्केका हरेक वचनलाई हृदयमा रोप्यौँ।
त यो वचनद्वारा चल्यौँ भने अझै आनन्द पाइने रहेछ, अझै खुसी पाइने रहेछ, अझै उन्नति पाइने रहेछ भनेर जब वचनमा हिँड्दै गयौँ, वचनमा हिँड्दाखेरि हाम्रो आर्थिकमा जति पनि आर्थिक त थियो तर चुने गराइदिएको थियो। जब परमेश्वरको महिमामा जुट्यौँ त बिउ रोप्दै गऱ्यौँ, बिउ रोप्दै गऱ्यौँ, त्यो बिउमा परमेश्वरले धेरै आशीर्वाद दिएर अझै धेरै बिउ रोप्ने योग्यको हाम्रो पिताले हाम्रो जीवनमा गर्नुभएको छ। आज 11 वर्षसम्म जो बिउ रोपेका थियौँ हामीले, त्यो बिउलाई परमेश्वरले यो समय फलाएर एकदम धेरै कटनी गर्ने योग्यको बनाउनु भएको छ। त्यसकारण परमेश्वरको महिमामा आउनुभएको छ। जो समस्या लिएर आएका छौँ त हमेसा परमेश्वरसँग यो माग्छौँ कि पिता हजुर त मसँगै हुनुहुन्छ, मेरो जति पनि टाउकाको केसलाई त गर्नुभएको छ भने अरू गर्नुहुन्न र? मनुष्यले त टाउकाको केसलाई त गर्न सक्दैनौँ नि, तर हाम्रो पिताले वचनमा भन्नुभएको छ तिम्रो टाउकाका एक एक केसलाई मैले गनेर राखेको छु मेरो सन्तान, त्यसकारण ढुक्क हौ र मेरो महिमा गर्दै जाऊ, विश्वास बढ्दै जाऊ भन्नुभएको छ। त्यो मन गर्दै गयौँ, त्यो मन गर्दै गयौँ, परमेश्वरले आज हामीले नसोचेको भन्दा बढी परमात्माले आशीर्वाद दिनुभएको छ। त्यसकारण त्यो समय भाइलाई त्यो अवस्थामा हुँदाखेरि पनि हाम्रो अगुवाको मुखद्वारा यस्तो वचन निस्किएको थियो कि देखेको कुरालाई आशै नगर, देखेको कुरा त आशै होइन, नदेखेको कुरामा जब आशा गर्छौ तब पाउँछौ। त्यो वचन आएको थियो, समस्यालाई देखेको कुरा त तिम्रो होइन, त्यो त परमेश्वरले हटाइसक्नु भएको छ। परमेश्वरले दिएको आशालाई हेर, परमेश्वरले दिनुभएको तिमीले मागेको, परमेश्वरमा मागेको आशालाई हेर, त्यो आशा मैले पुरा गर्छु। जब परमेश्वरले भन्नुभयो त त्यो आशा हाम्रो जीवनमा परमेश्वरले गरेर देखाउनु भयो। यसको लागि नि परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमेश्वरको महिमामा जोड्दै गयौँ। जति पनि हाम्रो अगुवालाई हेर्छौँ, अगुवा 11 वर्ष अगाडि यस्तै हुनुहुन्छ कि जस्तो हामीले देखेका थियौँ त्यस्तै हुनुहुन्छ। उहाँलाई हेर्दै हिँड्यौँ, परमेश्वरको वचनको द्वारा त चल्दाखेरि यसरी चल्ने भने उद्धार पाइने रहेछ, खुसी पाइने रहेछ। जति नम्र हुन सक्यौँ, जति विश्वास गर्न सक्यौँ, जसरी अरूलाई प्रेम गर्न सकौँ र अरूको दुःखमा दुखी हुने, अरूको खुसीमा खुसी हुन सिक्यौँ त त्यो हेर्दै गयौँ। आजसम्म परमेश्वरले यति आशीर्वाद, यति अद्भुत काम गरेर देखाउनु भएको छ। यसको लागि नै परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसैले हाम्रो पिता परमेश्वरले भन्नुभएको छ, जति पनि हजुरहरू समस्या बिमारी हुँदैन कि यो त यहाँ घर हुँदैन कि त्यो मन गरेर आउनुभएको छ भने नि त्यो मनलाई हटाइदिनु, त्यो शैतान बोलेको मनलाई हुँदैन कि सुनेर हुँदैन कि यो गवाही सुनेर यो वचन सुनेर हुँदैन कि त्यो मन नगर्नु कि परमेश्वरले वचनमा भन्नुभएको छ, मेरो सन्तानहरू सबैलाई सन्तानको अधिकार दिनुभएको छ, मेरो सन्तान नडरा, म तसँगै छु भन्नुभएको छ। त्यसकारण हामी समस्या बिमारी आउँछ त डराउँदैनौँ। मसँग त पिता हुनुहुन्छ, मैले त हटाउनै पर्दैन, हटाउने होला त मेरो पिता मसँगै हुनुहुन्छ। समस्या परिवारमा भएको समस्या, मेरो शरीरमा भएको समस्या मेरो पिताले हटाइदिन्छु, नडरा, म तसँग छु भन्नुभएको छ। त्यसकारण हामी सुते पनि उठे पनि जहाँ गए पनि हाम्रो पिता सँगै हुनुहुन्छ, हामी कहिले पनि एक्लै हुँदैनौँ। यो वचनलाई जब रोप्छौँ नि डरको आत्मा आउँदै आउँदैन के। पहिला परमेश्वर नचिन्दाखेरि केही थोरै कसैले केही नराम्रो कुरा सुनायो भने ला के गर्ने होला कसो गर्ने होला भन्ने आउँथ्यो भने यो समय जस्तासुकै समस्या परिवारबाट जहाँबाट पनि समस्याका कुरा आयो भने पिता धन्यवाद, यो त हजुरले हटाउनुहुन्छ नि, हामीले गरेको विश्वास त खेर जाँदैन नि पिता, यसलाई त हटाइसक्नुभयो। जब त्यो मन गरेका छौँ त आजसम्म 11 वर्षको अवधिसम्म समस्या आए रोग आए त कुनै पनि मनुष्यको साथमा जानु परेको छैन, हस्पिटल जानु परेको छैन। समस्या रोग आउँछ त हाम्रो अगुवा सर हजुर म्याम हजुर हुनुहुन्छ, सर हजुर म्याम हजुर यो समस्या यो बिमारी आयो भन्दाखेरि हाम्रो सर हजुर म्याम हजुरले त्यो त केही होइन गइसक्यो भन्नुहुन्छ, तब मन हर्लक्क बढाउँछौ त त्यो शैतान आत्मा गइसकेको हुन्छ। यस्तो वचन पाएका छौँ। त्यसकारण जति पनि आउनुभएको छ, नयाँ आउनुभएको छ, जुटिरहनु भएको छ भने पनि यो महिमालाई नभुल्नुहोला। कतिले त एक गए हुन्छ, भ्याउँदा जाने हो, नभ्याउँदा नगए हुन्छ, त्यो मन गराउनुहुन्छ। त्यो कहिले नगर्नुहोला। परमेश्वरमा गरेको विश्वास त थोरै अन्य भाषा गर्छौँ, धेरै अन्य भाषा गर्छौँ, सबैको लेखा कसले राख्नुभएको छ त? हाम्रो पिता परमेश्वरले राख्नुभएको छ। यसको लागि नै परमात्मालाई धन्यवाद गर्छु। येशू मसीहको नाममा यिनै गवाई वचन मेरो मुखलाई इस्तेमाल गरेर मेरो पिता बोल्नुभयो, यसको लागि नै परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।